होइन।
बजे पानी फालेको थोरै रक्सी दिनुपर्छ अहिले है।
त्यो डोजर ल्याउ न मलाई, तिम्रो डोजर ल्याउ न। तिम्रो नाम के हो? किरण हो। ए करेला हो। यसको तरकारी एकदमै मिठो हुन्छ है। खाएपछि थाहा हुन्छ। ल अब एकछिन पछाडि हामी खान्छौँ र यसको टेस्ट पनि पत्ता लगाउँछौँ होइन। यत्रोमा खाना पकाएर तरकारी पकाएर। हेलो नमस्ते सबैजनालाई, तपाईँहरू सम्पूर्णलाई हाम्रो यस भिडियोमा स्वागत छ। हामीहरू चाहिँ गाउँबाट आफ्नै दाजुभाइ मात्र मिलेर चाहिँ एउटा गेम खेल्न भनेर यता लुकुरबनको किरी ठाउँमा चाहिँ खेल्न आएका छौँ। र अहिले बिहानै चाहिँ हामी पिकअपमा आएका थियौँ, अहिले यो धिरी भन्ने ठाउँमा आएका छौँ। धिरी चाहिँ एकदमै रमाइलो रहेछ, सानो मिलेको गाउँ रहेछ। हामी चाहिँ खाना खानको लागि यहाँ वेट गरिरहेका छौँ। हेर्दै गर्नु होला हाम्रो भिडियोलाई, एकदमै रमाइलो, तपाईँहरूलाई इन्जोयफुल आनन्द दिने खालको बनाउनेछौँ। Thank you. Deepak दाइले चाहिँ रक्सी पारेको अनि यहाँ के अरे पानी फाल्दैछ होइन।
अहिले फेरि रक्सी पाऱ्यो भने बजे पानी फालेको थोरै रक्सी दिनुपर्छ अहिले है। पानी थोरै अटाउनु रहेछ त बजेर सजिलो नि, हाम्रोतिर ठुल्ठुलो हुन्छ क्या माथिको टाउलो पनि एक गाग्री पानी जाने। हजुर
आउनुहोस् काका यता।
कुन पानी हाल्ने हो बजे? बिचमा हाल्ने। मलाई पनि रक्सी पार्न आउँछ हो। त्यो भिना फेरि के मजा लाग्यो। यति राख्ने दिदी अझै ल रक्सी पार्यो अब यति भए चाहिँ फकाइयो।
ल यति भएपछि खाना खाने भयो होइन।
भयो अहिले यस्तो चुच्चोलाई पनि रक्सी पार्यो कि बल्ल भर्खर परिसक्यो।
हेलो ल हेलो गरिदेऊ त।
डोजरमा हाल्ने डोजर
त्यो डोजर ल्याउ न मलाई, तिम्रो डोजर ल्याउ न। तिम्रो नाम के हो? किरण हो। तिमी कति कक्षामा पढ्छौ? 1 केजीमा पढ्छौ। तिमी नि? 3 कक्षामा पढ्छौ? वा कति धेरै पढेको त तिमीले। डोजर कसले ल्याइदियो? ड्याडीले? ल्याउ न मलाई, ल्याउ न, दिन्न हौ तिमीले ल्याऊ। ए ल राम्रोसँग पढ है। ल हाम्रो केटाहरू चाहिँ त्यहाँ छन् होइन, खाना खानको लागि वेट गरिरहेको हामीहरू। खाना खाएर चाहिँ माथि डाँडातिर चढ्छौँ गेम खेल्नको लागि। टक टक टक। बजाउनु बजाउ यार। वाउ, तपाईँहरूले यस्तो मिलेको गाउँ देख्नु भएको थियो कतै? यो गाउँको नाम चाहिँ कुटाखोला लुकुरबन है। यहाँ चाहिँ यस्तो मिलेको घरहरू, सानो गाउँ रहेछ यहाँ चिटिक्कको, त्यही भएर भिडियो खिचेको हामीहरूले। हाम्रो ग्रुपहरू चाहिँ रिसायो कि हेर त हामीलाई लिएन भनेर।
सब्सक्राइब पनि गर्दैन अब त, पुरा अनसब्सक्राइब गरिदिन्छु।
के भनेको यस्तो यस्तो स्पाइकरहरू भइभयो यार,
होइन क्या, फोटो खिच्ने सानो खिच्छ भिडियो त गाउँको भिडियो बनाउनु पर्यो।
गेम हार्ने भन्दा फेरि आज
यस्तो यार, सब्सक्राइब पनि गर्दिनँ है अब।
गेम
हामी चाहिँ भित्र छिर्दैछौँ होइन।
कुकुरले फेरि पछाडि छिर्न आयो भने बाटो चाहिँ यति रहेछ नि त, एक्लै नै होला।
आहा ढाडो
यो ब्रिटिस सरकारले बनाएको रहेछ ढाडो।
ब्रिटिस सरकारले।
पोखराबाट आएको नि हेर्दाखेरि
ए अँ यहाँ लोगो पनि रहेछ। मखमली फुल कति राम्रो।
यहाँ लागिसक्यो, मखमली फुलहरू फुलिरहेको छ।
लागेर भित्र छिरेको फेरि हामी। हजुर। ए पछिको हो यो। यताबाट जाने बाटो छ पारी माथि जाने यो बाटो। ए हुन्छ दिदी हजुर।
मकै चाहिँ यहाँ चाहिँ यस्तै राख्दो रहेछ नै, कति दामी तर मिलेको देखियो। ल हामी चाहिँ अब यहाँ खाना खान जाँदैछौँ। यहाँ चाहिँ हामी 4-5 जना मात्र आएको छौँ, अर्को ठाउँ 4-5 जना, दुई ठाउँ खाना खाने। ल हामी चाहिँ अब खाना सुरु गर्यो। हाम्रो दाइले चाहिँ, दाइ के छ, केमा खाएको
एकदम ठिक छ। यो के भन्छ यसलाई, परात भन्छ, परात।
परातमा? ल
परात होइन कि हाम्रो भाषा परात।
अब ठुलै भएर सबभन्दा ठुलो थालमा दिनुभएको रहेछ। दामी छ नि होइन, मिठो छ नि होइन?
एकदम मिठो। खुर्सानी खाने, खुर्सानी
खुर्सानी म त नखाने। भर्खर खाना खाइयो हामीले होइन, तिमुर र गोलभेडाको अचार आलुको तरकारीसँग मिठोसँग खाइयो होइन।
भर्खर मेरो घरमा त फेरि पालपुल गराउँछ नि त गाडी, अघि त मान्छे नै छैन त्यो गाडी।
भात खाएर बस्यौँ हामीहरू त।
साथीहरू अब हामी चाहिँ खाना खाएर अब यात्रा सुरु गरिसक्यौँ। धिरीबाट अब हामी चाहिँ माथि किरी भन्ने ठाउँमा भलिबल गेमको लागि जाँदैछौँ। यो चाहिँ फलाम खाने हो होइन, हाम्रो खेलाडी साथीहरू। हामी जाने चाहिँ किरी भन्ने ठाउँ चाहिँ त्यो माथिको डाँडाभन्दा देखिने डाँडातिर हो, त्यहाँ जानुपर्छ। ल है,
हिँड्न सकिन्छ र?
हिँड्न पऱ्यो नि।
अब हिँड्नु पर्यो। नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते, लास्टै गाह्रो भयो है।
ल जाउँ जाउँ जाउँ।
ल फलाम खाने भन्ने यति रहेछ है,
तर यहाँ पुलहरू पनि कस्तो दामी बनाएको क्या।
यस्तो गाह्रो रहेछ, उकालो रहेछ बाटो,
लोक गाडीसँग त गाह्रो हुन्छ होला।
डर लाग्यो my lord. त्यो ढुङ्गा त झर्छ क्या भर्खरै, डर लाग्यो my lord. उफ दिपक दाइ म त आउनु सक्दिनँ क्या। यो चाहिँ कतिपय साथीहरूले चिन्नुहुन्न होइन, यो चाहिँ भाँगो भन्छ होइन, गाजा यसैबाट बनाउने हो। यति धेरै रहेछ। खेतै खेत पुरै छ नि त।
सर्के सर्के महिना।
ल फाइनल्ली हामी चाहिँ ग्राउन्डमा आइसक्यौँ होइन। निकै टाढा रहेछ, उकालोमा पसिनै पसिना हुने गरी आयो होइन। ग्राउन्ड पनि सानो रहेछ, यस्तो मात्रै रहेछ, सानो रहेछ। हाम्रो केटाहरू माइती देशमा होइन, पुरै घामले खाएर सबै काला भयो।
कालो कालो होइन कालो भयो।
ल यहाँ चाहिँ पुरानो घरहरूमा चाहिँ भेडाको सिङहरू यसरी राख्ने चलन पनि छ क्या।
हामी चाहिँ अहिले ठुलो मान्छे परियो है।
ल
आफू
हामी खान्छ मस्त।
लास याङ भए यार, आज दिमाग चाहिँ फ्रेस गरेर गर्छ।
त्यही बेला खान।
जिनु
एकदम टाढा रहेछ यार। ऊ माथि माथि पनि गाउँ छ, यस्तो रहेछ। किरी भन्ने ठाउँमा छौँ अहिले। यस्तो माथि माथि पनि कस्तो घरहरू भएको है।
घर लगाउँछ नि यहाँ।
यिनीहरू आउँदैछन् यार। त्यस्तो थुपथुपा पनि यार गाउँहरू छ। खाना चाहिँ हामीलाई आयोजकले व्यवस्था गर्नुभएको छ।
तरकारी काट्दै हुनुहुन्छ हाम्रो साथीहरू। यो चाहिँ के हो नि? यो के को त?
करेला।
ए करेला हो। यसको तरकारी एकदमै मिठो हुन्छ है, खाएपछि थाहा हुन्छ। ल अब एकछिन पछाडि हामी खान्छौँ र यसको टेस्ट पत्ता लगाउँछौँ होइन। वा यत्रोमा खाना पकाएर तरकारी पकाएर भात पाकिसक्यो।
यो भात हो।
ए यो भात हो?
यो भात हो रे। ल यो भात हो रे।
ए ल यसरी टक्क मिठो बनाएर खाइन्छ।
ए पहिले किन तिमी नि तर्क्यौ नि हो बुढा छोड्यौ मैतिर फर्क्यौ नि हो दुःख पाइछ्यौ रे। दुई भुपु मायाले दुःख पाइछ्यौ रे, घरबार बिग्रेर माइत आइछ्यौ रे, घरबार बिग्रेर माइत आइछ्यौ रे।
कुर्नु समन कुरेर पर्खायो अर्को पायो मलाई नै
तर्कायो दुःख पाइछ्यौ रे, मेरी भुपु मायाले दुःख पाइछ्यौ रे, घरबार बिग्रेर माइत आइछ्यौ रे, घरबार बिग्रेर माइत आइछ्यौ रे।
भिटामिन जान्छ अन्त।
ल हामीले चाहिँ मिठो नमिठो अब खाना खान सुरु गरिसक्यौँ। हाम्रो टिम एकछिन गीत गाएर रमाइलो पनि गरियो। अब खाना सुरु गरिन्छ, त्यस पछाडि गएर सुत्नुपर्छ। भोलि फेरि हाम्रो म्याच छ। खाना चाहिँ एकदमै एकदमै स्पेसल छ, पुरा अर्ग्यानिक सुकुटीको साथमा हाम्रो खेलाडीहरूले खाना चाहिँ दबाउँदै हुनुहुन्छ। भोलि खाना खाए जस्तै गरी स्पाइक पनि उस्तै जान्छ नि। यस्तो मजासँग
जुनागी जुन रे।
व्यवस्था चाहिँ एकदमै राम्रो लाग्यो होइन।